आरा धरान परिसरमा बनिएका संरचनाहरू हस्तान्तरण गर्ने भन्ने जुन कार्यक्रम आयोजना भएको छ, कार्यक्रमका अध्यक्ष दत्त दाजु, हाम्रो यो संरचनाहरू निर्माण गर्नुहुने हाम्रा मूर्तिकार राेजन राईज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष, सचेत धराने समूहका प्रतिनिधि संरक्षक ज्यूहरू लगायत सम्पूर्णलाई चाहिँ हृदयदेखि सम्मान छ। र यहाँहरू सम्पूर्ण जो जति आउनुभएको छ, रात परिसकेको अवस्था हो, अलिक धेरै भयो कि के हो, ह्याउ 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 गर्छ, अलिक घटाइदिउँ है, अलिक घटाइदिउँ। यो कस्तो खालको किन्नुभयो, फेरि सुक्खा भयो है। त्यो मेरो त्योबाट बोलौँ, यहीँबाट बोलौँ होला हौ, यहीँबाट बोल्छु, खै ल्याउनु।
यही ठिक छ, त्यो सुनिँदैन त्यसले।
नयाँले नि मुखमा तान्छ अरे नि त चुम्बकले, त्यही भएर हो त, हो त्यो माइकले नयाँले तान्छ त।
हो र, हो र,
ल यी हेर्नु न, होइन रमाइलो छ नि।
अनुहार छल्लियो नि त।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, प्रहरी सबैजनालाई एकमुष्ट नमस्कार छ, सेवा। धेरै कुराहरू हामीले चाहिँ नि देखेका छौँ, धेरै कुराहरू हामीले सुनेका छौँ, कामहरू पनि थुप्रै गरेका छौँ। श्रम संस्कृति पार्कको बारेमा अलिकति मैले भन्नुपर्छ यहाँ। यो पार्कको नाम मैले श्रम संस्कृति किन राखेँ होइन, अर्कै केही राख्दा पनि हुन्थ्यो भन्दा सुन्नु है सबैले एकछिन ध्यान दिउँ। काम गर्न सिक्ने, काम गर्नुपर्छ, काम गर्ने चलनको हामीले चाहिँ नि सुरुवात गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ भन्ने संस्कृति, त्यो आनी बानी, त्यो रीतिरिवाजको सुरुवात होस् भन्ने मेरो चाहना थियो। त्यसो भएको कारणले यो इलाकालाई हामीले श्रम संस्कृति पार्क भन्यौँ। यहाँ सुरुमा आउँदा के थियो, धेरैचोटि भनेको कुरा एकचोटि दोहोऱ्याउनै पर्ने हो। सुरुमा आउँदा यताभरि मासु पोल्दै गरेको, परतिर बियरको बोतल फालिराखेको, पानीको बोतल कति हो कति होइन, रमाइलो खालको नि त होइन, फोहोर मैला लुगाहरू पनि होइन, मान्छेको भित्री वस्त्रहरू के अन्डरवेयर भन्छ क्या हो, जेसुकै होस् है, हो तिनीहरू है यताभरि क्या होइन। ऊ त्यहाँ ठुलो पहिरो गइराखेको, त्यहाँ सिमली मुनि चाहिँ नि हाम्रो भाइ भतिजाहरू सुई हान्दै गरेको, उता माथितिर त्यस्तै कोही मातेर सेन्टी फ्ल्याट भएर बसिराखेको, यस्तो स्थिति थियो यहाँ होइन। त्यहाँ तल चाहिँ नि तुम्बा खानुपर्ने रे टायरमा बसेर होइन, त्यो तल नि जहाँ हाम्रो रोज गार्डनहरू छ त्यतातिर त्यो खालको स्थिति थियो। यो सबै कुरालाई म्यानेज गरेर हामी अगाडि बढ्यौँ। मैले यहाँहरूलाई भन्ने गरेको कुरा के छ भने नेतासँग भिजन हुनुपर्छ होइन। भिजन भएको मान्छे भएको कारणले गर्दाखेरि त्यो एउटा सपना है नेतासँगै हुनुपर्छ सपना, अरूसँग सपना भएर हुँदैन, के गर्ने, नेतासँग सपना आउनु पर्यो, त्यो सपनालाई साकार गर्नका लागि उसँग योजना हुनुपर्छ है। ती सबै कुरा हामीसँग भएको कारणले गर्दाखेरि आज धेरै लामो बोल्दिनँ होइन। यो इलाकामा अहिले न बियरको बोतल देखिन्छ त्यहाँभित्र खोलाभित्र, न पौडी खेलिरहेको छ, कोही मातेर लडिरहेछ त्यहाँ है। यतातिर दिसा पिसाब हुन्थ्यो थुप्रो, आमगाछी त्यस्तै थियो होइन। यी कुराहरूलाई हामीले सफा राख्यौँ, शुद्ध राख्यौँ, सबैभन्दा पहिलो कुरा। किनभने यो इलाका हाम्रो पानीको मुहान क्षेत्र हो। थुप्रैले भन्ने अब वृक्षारोपण सालै पछि भइरहेको छ, यसो गर्छ भरे के अरे चौपाया आउँछ खाइहाल्छ, बाख्रा आउँछ होइन, गाई गोरु आउँछ खाइहाल्छ भन्थे। तर हामीले यसो हेर्छौँ होइन, बिरुवाहरू हामीले रोपेको बिरुवाहरू हेर्छु, मभन्दा हल्का हल्का भइसक्यो। 2 वर्षमा हामीले त्यो परिवर्तन ल्यायौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो श्रम संस्कृति क्षेत्र हो यो।
यहाँ पहिला ए भारीका भारी दाउरा होइन, भारीका भारी घाँस लगिन्थ्यो। अहिले मैले नगर प्रहरीलाई सुन्दै होला, घाँसहरू पनि लगेको होइन, हुनु भएन। मैले देखेँ भने फेरि हर्क साम्पाङ अलि आँडे टाइपको पनि मान्छे हो फेरि, होइन? बन्द छ यहाँ, तामाखमदेखि वारतिर हुँदैन, घाँस पनि लानु पाइँदैन होइन। यहाँदेखि मासतिर भेरटारतिर पनि हाम्रो उ छ, पाइँदैन है। यो जलाधार क्षेत्र हो, जलाधार क्षेत्र भने जङ्गलै छैन होइन। अनि कहाँबाट पानी रसाएर चाहिँ हाम्रो धारामा पानी आउने? त्यसले गर्दाखेरि यो जलाधार क्षेत्रलाई संरक्षण गर्नका लागि हामीले रचनात्मक तरिकाले, सिर्जनात्मक तरिकाले, धैर्य धारण गरेर निरन्तरताका साथ, दूरदर्शिताका साथ हामी अगाडि आयौँ र हामीले चाहिँ यहाँ श्रमदान गऱ्यौँ है। यताभरि बिरुवा रोपियो, थुप्रो रोपियो, यो बिरुवा त्यसै बाँचेको छैन। सबैभन्दा पहिलो सुन्दरता यो इलाकाको के हो त भन्दाखेरि बिरुवा है, पहिलो सुन्दरता। त्यो बिरुवा बचाउनका लागि पनि यहाँनिर अहोरात्र हामीले मेहनत गरेका छौँ। यहाँ माली दिदी बहिनीहरू हुनुहुन्छ 10-15 जना, उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हामीले चाहिँ नि यो बिरुवा रोपिसकेपछि यहाँनिर हाम्रो चाहिँ नि यो बिरुवा रोप्ने र गोड्ने कामहरू हुँदै जाँदाखेरि यहाँनिर हामीले चाहिँ नि यो आरा धरानै नगरपालिकाले यो आरा धरान चाहिँ के अरे लगानी गरेर बनायो। त्यस पछाडि यहाँनिर अरू अरू संरचनाहरू बन्दै गए है। अब अहिले हामीले के के बनायौँ भनेर भनिराख्नु पर्दैन, हेर्दाखेरि भइहाल्यो होइन। यो सबै कुराहरू हामीले चाहिँ नि एकपछि अर्को गर्दै जोड्यौँ। कि पार्कको मात्रै कुरा गरेर पनि हुँदैन होला। यतातिर सुरुमा हामीले चाहिँ निशाने ट्याङ्की होइन त्यहाँ बनायौँ होइन। त्यसका लागि पनि चाहिँ नि हाम्रा सरहरू पूर्ण सर लगायतका चाहिँ नि हाम्रा सरहरू हुनुहुन्छ, पूर्ण लिम्बू सर, उहाँसँग मैले सबभन्दा पहिला भेटेँ। धैर्य धारण गरेर अलिकति सुन्नु पनि पर्छ यस्तो कुराहरू होइन। कति फेसबुक मात्रै कोटाइराख्नु यो कारण फेसबुक हेर्नु मन लागिसक्यो होला होइन, डाटा चल्दैन भरे हेर्नु। हाम्रो पूर्ण सर एकचोटि उभिदिनका लागि म अनुरोध गर्न चाहन्छु प्लिज है। उहाँ बुझ्नु पर्यो क्या, कहाँ के हुँदै रहेछ, कहाँको पानी खाँदै रहेछ, कसरी आयो भन्ने कुराहरू बुझ्नुपर्छ। धन्यवाद छ। हाम्रो पूर्ण लिम्बू सर, उहाँ चाहिँ नि एरिया वेलफेयर सेन्टर धरानमाथि शिवधाराको चाहिँ नि हाकिम हुनुहुन्थ्यो त्यतिखेर। मैले बुझेको चाहिँ के छ भने यो धरान भनेको लाउरेले बनाएको सहर हो है। लाउरेले अपमान गरेर बन्दुके पनि भनिन्थ्यो नि यो धरानमा होइन, ए बन्दुकेले केही जान्दैन भन्थ्यो। हामीले लाउरे जति जाने हुन्छौँ र हुँदैन है। गाडी कुदाउनुदेखि लिएर चाहिँ नि होइन है, ट्याङ्की स्याङ्की बनाउनुदेखि लिएर इन्जिनियरिङदेखि लिएर हरेक कुरा बन्दुकै मात्रै चलाउनु जान्ने हुन्छ र लाउरे होइन। त्यसले गर्दाखेरि लाउरेमा भएको पोटेन्सियल, लाउरे कम्युनिटीसँग पैसा पनि हुन्छ होइन, बुद्धि पनि हुन्छ, इमान्दारी पनि हुन्छ। अनि त्यस्तो कम्युनिटीलाई छोडेर धरानको विकास हुँदैन भन्ने मैले बुझेँ होइन, बुझेको पहिल्यैदेखि मैले हो। त्यस पछाडि मैले चाहिँ नि यहाँनिर है भुपू लाउरे दाजुभाइहरू आइदिनु होला भनेर भने, उहाँहरू खुसी भएर यति धेरै आउनुभयो, 150 जना जति आउनुभयो। पकुवा खोलाको काम सकेपछि हामी यता छरेको, सुरु चाहिँ पकुवा खोलाबाट आएको हो श्रमदान, तर त्यहाँको त्यो 28 दिनको श्रमदान पछाडि हामी यहाँ आयौँ। आइसकेपछि उहाँहरू त्यत्रो धेरै आइसकेर चाहिँ नि होइन उहाँहरूले प्रतिबद्धता जनाउनु भयो, हामी सहयोग गर्छौँ भनेर चाहिँ निशानेबाट एउटा ट्याङ्कीको इन्टेक खन्दै थियौँ। यता हाम्रो हर्क सर हुनुहुन्छ, उभिदिनुहोस् त एकचोटि। हाम्रो सर सचेत धरानेको संरक्षक हुनुहुन्छ हर्कराज लिम्बू होइन, नाम एउटै हो, म चाहिँ राई हो, उहाँ चाहिँ लिम्बू, त्यति मात्रै फरक छ, स्वभाव पनि उस्तै उस्तै छ है, हाकी स्वभावको छौँ हामी, केही छैन। र उहाँसँग डङ्की डङ चाहिँ तपाईँको त्यहाँ होइन खनेको याद आउँछ। हुन त दुईजना मात्रै चाहिँ थिएनौँ है, फेरि अन्य अरूले गाली नगर्नु, अरू पनि थुप्रै हुनुहुन्थ्यो, हामी सबै नै हो, यहीँ भएको जति सबै नै हो। अनि त्यस पछाडि चाहिँ नि हो, त्यस पछाडि त्यो पानी ल्याउने लिएर के गर्ने, एउटा ट्याङ्की बनाउँ भन्ने भयो। त्यो ट्याङ्कीको लागि चाहिँ नि गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युके दुईटा समितिद्वारा आर्थिक सहयोग जुटाएर हाम्रो पूर्ण लिम्बू सरले सुरुवात गर्नुभयो हाम्रो चाहिँ नि यो के अरे तपाईँको चाहिँ नि ट्याङ्की बनाउने कार्य। त्यसका लागि हामीले मेची महाकाली होइन सबै मान्छेले एकछिन भए पनि एक दिन भए पनि गिट्टी कुटेको चाहिँ छौँ। त्यसले गर्दाखेरि त्यो ट्याङ्कीको नामै मैले श्रमदान ट्याङ्की राखेको छु ऊ त्यहाँ माथि है। त्यस पछाडि चाहिँ नि हामीले अब यो आरा धरानको धन्यवाद त म एकछिन भनि नै हाल्छु होइन, अलिक लामो हुन्छ क्या हो, त्यही भएर अरूलाई बोल्नु नदिएको, चलाक छु नि त, बुद्धि लाउनु परेन। अनि त्यस पछाडि हामीलाई चाहिँ नि त्यहाँबाट चाहिँ होइन पानी जाने भयो, त्यो पल्लोपट्टि देखेको त्यो चाहिँ 10 इन्चको पाइप, यत्रो ठुलो सर्प जस्तो देखेको सर्प होइन, नडराउनु, पाइप हो त्यो। अल the way तल हाम्रो 4-5 किलोमिटर तल चाहिँ स्वस्तिका ट्याङ्कीमा छरेको छ, त्यहाँबाट पनि अहिले होइन भरि पाइप पानी गइराखेको छ। त्यो त भयो। त्यस पछाडि यतिले मात्रै पुग्दैन भनेर फेरि हाम्रो हेमचन्द्र राई सरलाई म उभिदिनको लागि अनुरोध गर्न चाहन्छु, प्लिज है। हेमचन्द्र राई उहाँसँग भेट भयो, हाम्रो पूर्ण सरले उहाँसँग भेट गराइदिनु भयो। उहाँ चाहिँ गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टी हुनुहुन्छ है। यसपालि युकेमा उहाँले मलाई ट्रस्टको मेम्बर त्यो अफिसमा पनि पुऱ्याउनु भयो, मेम्बरसँग भेटेँ, धन्यवाद छ हाम्रो सरलाई। र उहाँले चाहिँ नि गोर्खा वेलफेयर ट्रस्टको बोर्डमा डिस्कस गरेर अब यतातिर पानी त बग्छ नि, पानी बगेर के गर्नु होइन, हेऱ्यो आयो भने जस्तो मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो पानीलाई हाम्रो धारासम्म पुर्याउनका लागि हाम्रो संरचना कस्ता छन् त भन्दाखेरि 2036 सालतिरको संरचना, मभन्दा पनि जेठो, म जन्मेर बुढो भइसकेँ, मेयर भइसकेँ, त्यही चलिरहेछ, अब के गर्नु। अनि त्यस्तो जीर्ण संरचनाबाट पानी आउँछ? आउँदैन। त्यसले गर्दाखेरि त्यो जीर्ण संरचनालाई रिइन्फोर्स गर्नका लागि, त्यसलाई पुनः तपाईँको स्तर उन्नति गराउनका लागि यो बिचको खोला, अब यो पनि बुझ्नुपर्छ, यताको निशाने, यतापट्टि सर्दु, बिचको चाहिँ खर्दु है। खर्दु खोलामा तपाईँ अब हुन त जानु पाइँदैन त्यहाँ होइन, के अरे प्रहरीले रोकिहाल्छ, कहिलेकाहीँ हामीसँगै जहाँ गएर हेर्दा हुन्छ। त्यो खोलैभरि हामीले चाहिँ एकदमै राम्रो गुणस्तरीय ट्याङ्कीहरू बनाएका छौँ र त्यो पानी चाहिँ यताबाट आएर यहाँ हाम्रो एउटा फ्लकुलेटर भन्छ, के अरे स्यान्ड फिल्टर, त्यहाँदेखि तपाईँको चाहिँ नि फुस्रे चोकको देब्रेपट्टि पब्लिक स्कुलको तलतिर एउटा चाहिँ नि त्यहाँनिर उहाँहरूले के अरे ऱ्यापिड स्यान्ड फिल्टर सिस्टम होइन पनि एउटा बे थपिदिएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यति धेरै झन्डै 3.5 करोड बराबरको उहाँहरूले सहयोग गर्नुभएको छ। ताली बजाएर धन्यवाद दिनुपर्छ है। यसरी चाहिँ नि हाम्रो खानेपानीको कथा होइन सुरु भएको छ र त्यसमा चाहिँ नि हामीले श्रम गर्छौँ भनेर इमान्दार भएर हामी खटेका छौँ, तर सहयोग हामीलाई आर्थिक सहयोग चाहिँ विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट हामीलाई प्राप्त भइरहेको छ र त्यो हुने क्रमहरू तपाईँको चाहिँ नि यहाँनिर हाम्रो भइरहँदाखेरि यताबाट यो तपाईँको चाहिँ नि होइन कालो पाइपहरू सबै हामीले सर्दु खर्दु निशाने के केबाट जोडेका छौँ हामीले है। यी सबै कुराहरूमा चाहिँ नि यहाँहरूको साथ सहयोग रहेको छ र त्यस पछाडि हामीले चाहिँ नि खानेपानीको मात्रै काम गरेर हुँदैन, केही पार्कहरू पनि हुनुपर्छ भन्ने कुरा तपाईँको चाहिँ नि सोचेर यो आरा धरानबाट चाहिँ हाम्रो चाहिँ अरू पार्कहरू बन्न सुरु भयो है। आजसम्म हामीले थुप्रै काम गरेका छौँ र हाम्रो विशेष गरी आज यो चाहिँ नि आरा धरानमा बनेका विभिन्न संरचनाहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा हाम्रो चाहिँ नि धन्यवाद। हाम्रो के अरे उहाँ दाता जाँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर बिदाई गरौँ होला एकचोटि, उहाँको प्लेन छुट्ने के भन्ने कुरा छ। र यसरी चाहिँ नि हामीले यो संरचना होइन यहाँका संरचनाहरू, यो फलैचाहरू, यो सबै एउटा एउटा मान्छेले सहयोग गरेको भनेर त्यहाँनिर नेम प्लेट सहितको र सहयोग गर्नुभएको तपाईँको चाहिँ नि रकम सहितको चाहिँ नि हामीले त्यहाँ देख्न सक्छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब 2 मिनट पर्खिनु है, 2 मिनट पर्खिनु, 2 मिनट पर्खिनु। अब हाम्रो रोजन सर चाहिँ नि कता हुनुहुन्छ? खोइ कता हुनुहुन्छ, कतै हुनुहुन्छ? एनिवेज हिज के अरे ऊ पर हुनुहुन्छ है। हाम्रो रोजन सरले चाहिँ नि यहाँनिर यो सबै कुराहरू बनाउनु भयो है। उहाँ मूर्तिकार भएको कारणले है यहाँनिर चाहिँ नि यी कुराहरू उहाँको कलाहरू हुन्। यी कलाहरूलाई चाहिँ नि होइन हामीले सम्मान गर्नुपर्छ र यो प्राप्त गर्नका लागि हामीलाई विभिन्न व्यक्तिहरूले विभिन्न समयमा विभिन्न किसिमले सहयोगहरू गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हामीले सर्टिफिकेटबाट पनि धन्यवाद दियौँ। कोही कतिको नाम छुटेको होला, उहाँहरूलाई शब्दबाट पनि म सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी चाहिँ नि हामीले काम गर्दै जाँदाखेरि श्रमदाताको एउटा होइन तपाईँको चाहिँ नि समूह मात्रै बनाएर भएन, श्रमदाताको समूह आउँछ, काम गर्छ, गइहाल्छ। त्यसले गर्दाखेरि पर्मानेन्टली श्रमदातालाई तपाईँको चाहिँ बाँधेर राख्नका लागि हामीले दुईवटा संस्था है बनायौँ। इनफ्याक्ट तिनवटा संस्था भनौँ न। सचेत धराने पनि हुनुहुन्छ। सचेत धराने पनि हर्क साम्पाङलाई सपोर्ट गर्नका लागि बनेको संस्था हो है। हर्क साम्पाङ भनेको व्यक्ति होइन, धरान उपमहानगरपालिकाको प्रमुख हो। व्यक्तिगत रूपमा त मलाई किन सहयोग गर्ने होइन, तर त्यो धरानको प्रमुख भएको कारणले, विकासको एउटा मियो भएको कारणले गर्दाखेरि, फाटेको लुगा सिलाउने एउटा सिओ भएको कारणले गर्दाखेरि होइन, अगाडि त सिओ हुनु पर्यो नि होइन, त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि सङ्घ संस्थाहरू पनि बनाउनु भएको छ धरान उपमहानगरपालिकामा होइन। जम्मा तिनवटा भनौँ न अब है, स्वतन्त्र नागरिक समाज, के अरे स्वतन्त्र दिदीबहिनी र सचेत धराने, यी तिनवटा समूहले चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो हाम्रो हजारौँको सङ्ख्यामा भएको श्रमदाताहरूलाई क्याटेगोराइज गरिएको छ। एउटा चाहिँ के हो त भन्दाखेरि समूहगत व्यवस्थापन, त्यो मेन पावर व्यवस्थापन गर्नका लागि बनेको छ। पारिपट्टि हामी सचेत धराने समूहद्वारा निर्मित सचेत धराने समूहको चाहिँ के अरे पसिना र चाहिँ धरान समाज युके, हङकङ लगायतका विभिन्न ठाउँहरू साथै धरानकै आफ्नै तपाईँको चाहिँ लोकल हामी दाताहरूबाट पनि तपाईँको सहयोग भएर चाहिँ हामीलाई एसडिएस रक गार्डन उहाँहरूले पनि हस्तान्तरण गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाउनुपर्छ है। र यो पारिपट्टि छ, यो पारिपट्टि छ भने वारिपट्टि होइन हामीले चाहिँ स्वतन्त्र नागरिक समाजबाट बनेको एसएनएस चौतारी जहाँ हामी नाच्छौँ होइन, अस्ति देउसीमा पनि समापन जुन कार्यक्रमहरू भएको थियो त्यो कार्यक्रम, त्यो स्थल त्यहाँ बनाउनु भएको छ। त्यसै गरी त्यसको माथिल्लोपट्टि स्वतन्त्र दिदीबहिनी समूह है, एकचोटि विष्णु दिदीलाई यहाँ म उभिनका लागि अनुरोध गर्न चाहन्छु है। यो पोसाक देख्नुहुन्छ भने यो पोसाक चाहिँ स्वतन्त्र दिदीबहिनी समूह धरानको पोसाक हो है। यहाँ थुप्रैजना आउनुभएको छ, कोही आउट ड्रेसमा पनि आउनु, I mean like के अरे अर्कै खालको लुगामा पनि आउनुभएको छ। यहाँहरू सबैजना दिदीबहिनीलाई म सलाम गर्न चाहन्छु, विशेष गरी किन भन्दाखेरि हामी जहिले पनि पुरुषले शासन गरेको के अरे संसार हो यो। त्यसले गर्दाखेरि महिलामा भएको क्षमता कति, उसको शक्ति कति, उसको धैर्य धारण कति हुन्छ उसकोमा होइन, उसको कति हुन्छ त वर्क एथिक्स र वर्क पोटेन्सियल भन्ने कुरा हुन्छ। धन्यवाद, बसिदिनु होला। हामीले चाहिँ नि हेर्नका लागि रोज गार्डन बनाएर देखाउनुहोस् भनेर मैले भने, उहाँहरूलाई डेडलाइन पनि दिएँ। उहाँहरूले चाहिँ रोज गार्डन डेट भित्रै दिनुभयो र चाहिँ नि फेब्रुअरी 14 तारिकको दिन हामीले अत्यन्तै राम्रो तरिकाले तपाईँको चाहिँ नि बनायौँ। र दिदीबहिनीलाई सलाम गर्न चाहन्छु। यहाँहरू हृदय के अरे रियली तपाईँको चाहिँ नि ग्रेट हुनुहुन्छ। र यी सबै कुराहरू हामीले चाहिँ नि गर्दै गर्दै आयौँ। अहिले दिदीबहिनी समूहले यहाँ माथि चाहिँ नि के हो त भन्दाखेरि के अरे मौनता क्षेत्र पनि हामीले बनाएका छौँ। त्यो मौनता क्षेत्रको बिचमा गौतम बुद्धको मूर्ति राखिएको छ। त्यो क्षेत्रको उद्घाटन अब हामी चाँडै गर्दैछौँ र उद्घाटन सहित तपाईँको चाहिँ हस्तान्तरण हुनेछ धरान उपमहानगरपालिकालाई। त्यस पछाडि त्यो क्षेत्रमा चाहिँ गएर बोल्न पाइँदैन, कस्तो खालको आनन्दको नि, कहीँ चाहिँ नाच्नुपर्ने, कहीँ चाहिँ बोल्नु पनि नपाउने भन्दाखेरि त्यो नियमै हो। त्यहाँ हामी बोर्ड टाल्छौँ, भन्नुको मतलब त्यहाँ गइसकेपछि चाहिँ हामी होइन तपाईँको नबोली बस्छौँ, मौनता क्षेत्र है। त्यो गौतम बुद्धसँगको केही साइनहरू पनि त्यहाँ गाँसिन्छ पक्कै पनि। र त्यो क्षेत्रको चाहिँ तपाईँको निर्माण पनि हाम्रो स्वतन्त्र दिदीबहिनी समूहले गर्नुभएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यस पछाडि फेरि अर्को प्रोजेक्ट दिन्छु कि जस्तो पनि छ होइन, बस्नु त के दिन्थ्यो। त्यसले गर्दाखेरि यसरी चाहिँ नि हाम्रो कामहरू भइराखेको छ। र प्राविधिक हिसाबले अब काम गर्छु भनेर मात्रै पनि हुँदैन, प्राविधिक हिसाबले चाहिँ नि गाइड गर्नुहुने हाम्रो गोपाल सर, तल के भन्छ अरे सचेत धराने समूहको एसटिएस रक गार्डन गोपाल सरलाई म धन्यवाद दिन चाहन्छु। वल्लोपट्टि एसएनएस पार्क र एसटिबी रोज गार्डन प्लस झाँक्री दह र मौनता क्षेत्रको लागि चाहिँ हाम्रो रामप्रसाद राई हुनुहुन्छ, धरान 15 निवासी। कहाँ हुनुहुन्छ खोइ, कता हुनुहुन्छ? ए उहाँ है, उहाँलाई धन्यवाद छ। उहाँको चाहिँ नि त्यहाँ एक्सपर्टिज प्रयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो के अरे आरा धरान र चाहिँ यता श्रम संस्कृति तपाईँको चाहिँ श्रम चौतारी यहाँ तल गेटको अगाडि बन्दैछ र गेटको त्यो सबै कुराहरू, इन्टेरियर त्यो उसहरू पनि सबै हाम्रो रोजन आजको यहाँ तपाईँको चाहिँ विशेष अघि बोल्दै हुनुहुने हाम्रो सरले बनाउनु भएको हो। उहाँलाई धन्यवाद दिनुपर्छ, फेरि ताली बजाएर धन्यवाद दिनै पर्छ। थुप्रै छन् कुराहरू, थुप्रै छन् कुराहरू। अब 2 मिनट मात्रै, 2 मिनट मात्रै। र अब यहाँ के बन्दैछ त यहाँनिर बिचमा भन्दाखेरि यहाँनिर चाहिँ गोर्खा चौतारी बन्दैछ, होइन? गोर्खा भन्ने बित्तिकै होइन संसारमा न्यायका लागि, होइन शान्तिको लागि, म चाहिँ भन्छु for the peace and security of the world भनेको संसारको होइन शान्ति र सुरक्षाका लागि है, no matter which country he belongs to, तर संसारमा एउटा ह्युमेनिटीलाई बचाउनका लागि लड्ने एउटा बहादुर सिपाहीको नाम हो गोर्खा। त्यो गोर्खा चाहे ब्रिटिस आर्मीमा होस्, चाहे इन्डियन आर्मीमा होस्, चाहे सिङ्गापुर पुलिसमा होस् या जहीँसुकै होस्, ऊ वीरताका साथ काम गर्छ, होइन, इमानका साथ अगाडि बढ्छ, वीरताका साथ अन्यायको विरुद्धमा लड्छ। त्यस्तो एउटा चाहिँ नै वीर तपाईँको सैनिकहरूको सम्झनामा जसले आफ्नो ज्यान होइन पनि विभिन्न तपाईँको चाहिँ विश्वयुद्ध पहिलो दोस्रोदेखि लिएर विभिन्न खालका चाहिँ संसारमा लडाइँ नै लडाइँ भइराखेको स्थिति छ। अहिले युक्रेनमा के भइरहेछ, होइन, अहिले इजरायल र प्यालेस्टाइनमा तपाईँको चाहिँ लेबनानमा के भइरहेछ, ती ठाउँहरूमा हाम्रा नेपालीहरू छन् कि छैनन् है? म उहाँहरूको तपाईँको चाहिँ शान्ति सुरक्षाको कामना पनि गर्न चाहन्छु। इजरायलबाट थुप्रै रेमिटेन्स आएको छ है, दिदीबहिनी दाजुभाइहरू त्यहाँ थुप्रै हुनुहुन्छ, लेबनानमा हुनुहुन्छ है। त्यस्ता ठाउँहरूमा पिस किपिङको लागि फाइट गर्ने सोल्जरको नाम हो गोर्खा। कतिले भन्छ ए होइन है, हाइली रेस्पेक्ट गर्नुपर्छ हामीले। त्यस्तो चाहिँ नि गोर्खाहरूको एउटा स्मारकको रूपमा गोर्खा चौतारी त्यहाँ बन्दैछ। त्यसका लागि खट्नुहुने हाम्रा सम्पूर्ण दाजुहरू होइन, काका पनि हुनुहुन्छ बिचमा हाम्रो, मेरो साइनोले पर्नुहुन्छ है, दाजुहरू सबैजनालाई है म धन्यवाद दिन चाहन्छु। हामी सबैको प्राइडको रूपमा चाहिँ यो चौतारी बन्दैछ। र त्यस पछाडि आज जे जति मान्छेहरू होइन यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुन्छ, डुल्न आउनुहुन्छ, त्यस पछाडि अझ धेरै तपाईँको दसौँ गुणा बिसौँ गुणा आगन्तुकहरूको सङ्ख्या बढ्नेछ भन्ने कुरामा पनि म विश्वास गर्दछु। हामी यसरी चाहिँ अगाडि बढिरहेका छौँ। अब यहाँहरू सम्पूर्णलाई धेरै कुराहरू भन्दै भुलाइराख्न चाहन्न। हामीले यो श्रम संस्कृति पार्क कहाँदेखि कहाँसम्म छ भन्दा यो कति छ कति छ, ऊ सबै हाम्रै हो है। यो बाटैबाट जानुभयो भने माथि टाढोसम्म हामीले पुऱ्याएका छौँ श्रम संस्कृति पदमार्गलाई। यो बाटो भनेको इतिहास हो, बिर्सिएको इतिहासलाई उजागर गर्नका लागि पनि म आएको हुँ। खालि चाहिँ नि एउटा बाटो बनाउने रहेछ, ढुङ्गा बोक्ने रहेछ होइन। सुम्निमा र पारोहाङलाई बिर्सन खोज्दै थियौँ नि, अब सारा संसारले बिर्सन पाउँदैन है। यो बाटो है, यो बाटो यो बिर्सिएको बाटो हो। अब यो हामी चाहिँ अल the way माथि साँगुरी गढीसम्म पुऱ्याउँछौँ र त्यसका लागि पनि हाम्रो दत्त कुमार लिम्बू दाजु, उहाँ उठिराख्नु पर्दैन, मै जतिको फेमस हुनुहुन्छ है। उहाँ है उपभोक्ता समितिको अध्यक्ष भएर विभिन्न दुःख गरेर चाहिँ हाम्रो दाजुले, उहाँ यही मात्रै होइन, यो जति पनि श्रमदान प्रोजेक्ट हुनु छ त्यो प्रोजेक्टमा चाहिँ नि होइन मेरो साइड बाई साइड हिँड्ने व्यक्ति हो उहाँ, र उहाँलाई जोरदार तालीले सम्मान गर्नुपर्छ। उहाँको अगुवाईमा त्यो पदमार्ग पनि बन्दैछ है। कहिलेकाहीँ जानुहोस्, यति रहेछ, आरा धरान रहेछ, होइन क्याको माथि जानु न, रमाइलो त त्यहाँ पो छ त। तर त्यहाँ गएर दिसा पिसाब गर्न पाइँदैन होइन। हामीले चाहिँ नि त्यहाँ गएर तपाईँको के हो त भन्दाखेरि त्यो के अरे भनौँ न फोहोर मैला गर्न पाइँदैन है। ठाउँ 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 ठाउँमा हामीले चर्पीहरू पनि बनाइदिँदैछौँ, बनाइदिएका छौँ, अझै पनि थप्ने काम पनि हुँदैछ। र यसरी यो एउटा अत्यन्तै ऐतिहासिक पदमार्गको रूपमा पछि हामी विकसित गरेर देखाउनेछौँ। हामी जे बोल्छौँ गरेर देखाउँछौँ है, हावाको गफ गर्दैनौँ, बोलिसकेपछि हामीले चाहिँ गरेर देखाउँछौँ। र आज हस्तान्तरण भएको यो पार्कलाई हामीले अब बचाउनु पर्ने होइन, संरक्षण गर्नुपर्ने कुरा छ। त्यसका लागि चाहिँ नि मलाई सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो म्याक्सजीको टोलीलाई हार्दिक धन्यवाद छ। ताली बजाउँ, उहाँहरू तार बटार्ने टोली हुनुहुन्छ, भन्नुको मतलब जालीमा है। र यहाँनिर पनि स्याट्टसँगले हामीले लगाएका छौँ है। अझै योभन्दा पनि अझै ठुलो लाउँ कि भन्दैछु, फेरि उता देखिँदैन भने फेरि मुद्दा लाग्छ भन्ने पिर पनि छ होइन। पर्खाल है, यसरी हामीले काम गर्ने हो। यहाँहरूलाई कस्तो लाग्छ? खुसी लाग्छ? खुसी लाग्छ। आज सुधार बार पनि हो नि होइन, लागु औषध दुर्व्यसन विरुद्धको भूत भगाउने दिन भएको कारणले गर्दाखेरि पनि अब एकछिनमा म होइन केही कुरा त्यसको बारेमा पनि भन्छु। भोलि चाहिँ हाम्रो श्रमबार हो। अब यसपालि यही हप्तामा चाहिँ 3 चोटि ढुङ्गा बोकियो, अब धेरै ढुङ्गा पनि नबोकौँ भनेर यसपालि चाहिँ हामी भोलि यो निशानेको तपाईँको चाहिँ खोलादेखि माथि भेडेटारसम्म हिँड्दै सफा गर्दै सफा गर्दै हिँड्दै जान्छौँ। भेडेटारमा खाना खान्छौँ, नाच्छौँ, आउँछौँ होइन। धरान नाचिरहन्छ, काम गर्दै मिलेर बाँचिरहन्छ होइन। त्यो चिज हो, नाची पनि राख्ने हो, काम पनि गरिराख्ने हो, हाँस्दै खेल्दै बाँचिराख्ने हो। यी गरेर रोइरहेर हुन्छ बिचमा होइन, के छ गुनासो गरेर होइन, पिर मानेर के छ, केही छैन। त्यसले गर्दा हाँस्ने खेल्ने रमाइलो काम गरेको गरेको, फेरि हाँसी मात्रै खेली मात्रै नाची मात्रै आराम हुँदैन, काम गर्दै नाच्ने हो, नाच्दै काम गर्ने है, खुसी हुनु पर्यो। यो चिज छ। भोलि 7 बजेको समयमा हामी ग्रिन टीबाट त्यहाँ पुगिसकेका हुन्छौँ, त्यसपछि यता जान्छौँ। र यसका लागि पनि मैले यहाँहरूलाई अहिले नै निम्तो गरेँ। अब अन्त्यमा दुःख पनि लाग्छ होला यहाँहरूलाई है, कस्तो मेयर छानिएछ, खालि ढुङ्गाको कुरा गर्छ, रमाइलोको त कहिले कुरै गरेन भन्ने पनि लागेको होला होइन, कहिले रमाइलोको कुरा गर्दैन भनिराखेको। ढुङ्गा बोक्ने हो हो, तपाईँ हामीले ढुङ्गा नबोकेको भए यस्तो पार्कहरू बन्दैन थियो। दुःख गर्नुपर्छ है, दुःख गर्नुपर्छ। हाम्रो देशलाई विकसित बनाउने भने श्रमदानको विकल्प छैन। बजेट त हाम्रो छैन नै, के यति छ है। 100 वर्ष लाग्छ हाम्रो देश बनाउनका लागि, तर हामीलाई छिट्टै बनाउनु पर्ने हो नि त होइन। त्यसले गर्दाखेरि बजेटलाई पर्खिरह्यो भने 100 वर्ष लाग्छ, 100 वर्षमा त को बाँचिन्छ र यहाँ होइन। बरु त्योभन्दा श्रमदान गर्ने। हेर्नु न त्यहाँ धनकुटे रोडको त्यो होइन ठेका पट्टाले त्यो अस्ति दसैँ अगाडि दिएको एउटा जाली लाएर बसिरहेको, युके पुगेर आइसकेँ होइन, फेरि हङकङ जानु लागिसकेँ। साथीले त सुरु गर्दैन त। 3 दिनमा, त्यो 3 दिन पनि फुल टाइम होइन, हामी सबै पनि त्यो दिन आएको पनि छैनौँ होला। कति श्रमदाताहरू पनि इमान्दार हुनुपर्छ है, सबैजना आउनु होला है। 3 दिनमा त्यो पनि केही घन्टा मात्रै यसो छैन, त्यो पनि आधी त नाचेरै बिताइयो होला समय पनि होइन है। अब धरानको के अरे संसारको सबैभन्दा सफा सहरहरू देशहरू मध्ये पर्छ युके। युके गएर आएको त्यस्तो सफा ठाउँमा आउने बित्तिकै गनाउने तपाईँको छैन ढलभित्र काम गरियो होइन। गनायो, के गनाउँथ्यो, गनाएन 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 होइन। त्यो ढलभित्र पनि काम गरेर त्यसो देखायो। भन्नुको मतलब हामी सबैले काम गरिरहेका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज सुधारबार परेको कारणले लागौषध दुर्व्यसन विरुद्धको होइन अभियानमा पनि हामी छौँ। यहाँहरू सबैजनालाई से नो टु ड्रग्स भनेर चाहिँ एकचोटि भन्नका लागि अनुरोध गर्न चाहन्छु। से नो टु ड्रग्स भन्नुहोस् त। हो है, लागौषध दुर्व्यसन रहन्जेलसम्म हामीले जति नै पार्क बनाए पनि हाम्रो छोराछोरीहरू त्यसमा फसिरहन्छन्, जेल गइरहन्छन्। त्यसले गर्दाखेरि होइन हाम्रो छोराछोरी नै हाम्रो सम्पत्ति हो फेरि है। हाम्रो सम्पत्ति, रियल सम्पत्ति त हाम्रो छोराछोरी हो है। ठुलो घर बनाइयो, ए तपाईँको बिघौँ बिघा जग्गा किन 3टा गाडी जोडियो होइन, ब्याङ्क ब्यालेन्स टन्न छ, लास्टमा गएर एउटा भएको छोरा चाहिँ एडिक्ट भइदियो भने के गर्ने, सकिगयो नि होइन। जोड्दै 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 लग्यो, अनि जति आउँछ त्यसलाई चाहिँ जिरोसँग गुणा गरिदिँदा के हुन्छ, जिरो हुन्छ हो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन जुन हाम्रो चाहिँ समाजको सबभन्दा ठुलो रोग छ, त्यो रोगको विरुद्धमा पनि हामी सबैजना जुट्नु जरुरी छ है। नगर प्रमुखले मात्रै कराइराखेर हुँदैन है, प्रहरीले मात्रै कराइराखेर हुँदैन, हामी सबैजना जुट्नुपर्छ। त्यस्तो विकृति छ भने त्यसलाई सुधारिहाल्नुपर्छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र आज चाहिँ नि यो सम्मानहरू जति पनि कुराहरू यहाँहरूले गर्नुभएको छ, रोजन आर्ट ग्यालरी होइन, उहाँ हाम्रो रोजन सर, उहाँको फ्यामिली, उहाँको चाहिँ के अरे शिल्पकार, मूर्तिकार, स्टाफ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। सधैँभरि तपाईँको क्यामेराले होइन जहाँ जहाँ चाहिँ प्रकाश पुगेको छैन त्यहाँनिर चाहिँ गएर ती कुराहरूलाई उजागर गर्ने काम गरोस् र विकासको पत्रकारिता गर्नका लागि म अनुरोध गर्न चाहन्छु। तपाईँले छापेको न्युजले, तपाईँले देखाएको सामग्रीले होइन जनतालाई जहिले पनि जोड्ने काम गरोस्, फुटाउने, बजाउने, विवाद ल्याउने, लडाउने काम कहिले पनि नगरोस्। म यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद, नमस्कार, जय धरान।
समापन गरिदिनु हुनको लागि
साथीहरू, आजको कार्यक्रम आरा धरान उद्घाटन आज चाहिँ औपचारिक रूपमा धरान उपमहानगरपालिकालाई चाहिँ यो पार्क आरा धरान चाहिँ हस्तान्तरण भएको छ।
यस आरा धरान परिसर पार्क हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष।
यो।